यो भिडियो लाइक सब्सक्राइब नगर्नुहोस् भनेर भन्दिनँ, गर्नुहोस् होइन, फलो गर्नुहोस्, पुजार सार्कीलाई नि माया गर्नुहोस् जेठ 10मा है।
पुजार सार्की चाहिँ हेर्नुहुन्छ। सरगमबाट
पुजार सार्की मुभी आउँदैछ जेठ 10 गते, तपाईँहरूको नजिकको सिनेमाघरमा गएर हेर्नुहोला। फिल्म राम्रो बनेको छ, सबैले अब आफ्नो फिल्मलाई राम्रो भन्छ नि, तर यसमा एउटा कन्टेन्टमा काम गरेका छौँ।
मन बिनाको धन ठुलो के धन बिनाको मन, त्यसैको अब फिल्म बन्दैछ अरे तपाईँले
गाउनु अब पुरै।
पार्ट 2 आउँदैछ अरे के त्यसको।
तिमी आफै खेल्ने भन्ने सुनेको थियो हो, तिमीले पनि खेल्ने हो क्या त मन बिनाको धन ठुलो?
I don't know, अब त्यो त अब जानकारी आएको छैन, अब बाई चान्स होइन, I don't know भन्ने थाहा छैन।
हिरै हो क्या तिमी?
हिरो त होइन दाइ, अहिले छोटे डन त्यो चाहिँ राम्रो हुन्छ होला है, होइन?
के अरे छोटे डन, छोटे डन।
त्यो चाहिँ क्यारेक्टरमा दामी हुन्छ होला सायद। त्यही नै हो, प्रदीप दाइले जे भन्नुभएको त्यही नै हुन्छ होइन?
के भन्छ भने त्यही हो।
प्रदीप दाइ, ल प्रदीप दाइ त्यही नै हो कि प्रदीप दाइ भन्नुहोस् ल, एकदम सही हो, उहाँले जे भन्नुभयो मलाई त्यही हो। एकदम दामी।
तपाईँले के भन्ने बिर्स्यो। नमस्ते, आज चाहिँ म 3 स्टारसँग छु। नायक पल शाह, त्यसै गरी नायक प्रदीप खड्का अनि नायक आर्यन सिग्देल अहिलेको निकै पपुलर 3 नायक हुन्। मलाई चाहिँ असाध्यै मनपर्ने नायकहरूसँग आज अन्तर्वार्ता गर्दैछु। अन्तर्वार्ता अगाडि आज एउटा ब्लगमा चाहिँ उहाँहरूलाई समावेश गरौँ भनेर हो। अहिले कमल सरगम युट्युब च्यानलमा यस्तै भ्लगहरू, कमल सरगम चौलागाई फेसबुकमा पनि यस्तै भ्लगहरू हेरिरहनु भएको छ। मैले तपाईँहरूसँग अपडेट हुनका लागि अनि मेरो दैनिक गतिविधिहरू चाहिँ के गर्छु म भनेर अलिकति भए पनि मेरो शुभचिन्तक साथीहरूलाई, दर्शकहरूलाई चाहिँ जानकारी गराउँ भनेर अनि आफ्ना अफिसियल कुराहरूलाई मात्र नभएर व्यक्तिगत गतिविधिहरूलाई पनि समावेश गर्न चाहिँ यो पछिल्लो समय भिडियोहरू बनाइरहेको छु। अब पल शाहसँग थोरै जोडिन्छु, प्रदीप खड्कासँग पनि जोडिन्छु। आर्यन दाई चाहिँ बिजी हुनुहुन्छ, आज आर्यन दाईसँग कुरा गर्नै पाइएन भिडियो, किनकि मैले पहिले खिचेको छु, अडियो पछि कभर गरेको छु, त्यो भएर हो। तर प्रदीप र पलको चाहिँ रियाक्सनहरू पनि लिन्छु। अनि शिबु अहिले एकदम कमेडी भाइ शिबु, मलाई चाहिँ दाई नै भन्छन्, उमेरले म अलिक केही वर्षै दाई छु। अनि शिबुसँग पनि बस्छु, सबैसँग एकैछिन रमाइलो गर्छु। Let's go, अब एकैछिन रमाइलो गरौँ है त, के के भयो के के हुन्छ भनेर म जोड्छु। चलचित्र पुजार सार्कीको प्रमोसन होला है त कलाकारको।
क्याप लगायो, म पनि क्याप लगाउने र।
बल्ल हिरो जस्तो देखियो
है।
ड्रेस चेन्ज गर्दै हुनुहुन्छ अहिले। ल
Wow, nice. Hello.
शिबुले जिस्काउँदा अहिले
Hi. Hi, hi. कमल दाइ, तपाईँले गाउनु पऱ्यो कि?
शिबु गीत गाइदेऊ न एउटा।
ल तपाईँ, ल पालै पालै तपाईँले पनि भ्लग गर्नुभयो होइन, मैले पनि भ्लग गरेको एउटै हो नि त।
होइन, म त गाउँदै गाउँदैन, म त मरै गाउँदिनँ।
ल एउटै दस दस ल ल होइन, सुरुमा तपाईँले गाउनु पऱ्यो कि?
ल मलाई गीत गाउन, मलाई गाउन आउँछ, तिमीलाई आउँदैन नि त गाउन।
ल
तिमी गाऊ अनि मात्रै।
ल गाउनु पऱ्यो कि कमल दाइ? ल सही सही गरेर गाउनु न, सही सही।
तिमीले एउटा गीत गाउ ल। सही सही ल तिमी गाउ अब।
जस्ट ए मेरो यस्तै छ जिन्दगी।
तिमीलाई दुइटै हिरोनी मध्ये को मन पर्यो भन शिबु ल।
मलाई सबै नेपालीभरि
ल सबै होइन कि यहाँ दुइटा मध्ये हेर्दैन, भन न भन।
हजुर
मेरो भ्लगमा उ गरिदेऊ त ल एउटा गीत।
हजुरको ब्लग चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला र मेरो पनि आएको छ, तपाईँले सेयर गरिदिनु होला होइन, र तलपट्टि पनि मेरो कमेन्टमा हालिदिनु होला, शिबुक भाइकोलाई सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु भन्नु होला। सो गाइज, आज हामी कहाँ छौँ अरे? पूजा सार्कीको अफिसमा।
पूजा होइन हौ, पूजा
त्यही हो।
त्यही हो भन्छ। अब हिरो बन्न बाँकी चाहिँ पल्लाई कहाँ गयो पल्लाई?
सबैमा आउनु पऱ्यो तपाईँहरू नि।
ल अब ड्रेस चेन्ज हुँदैछ सर।
व्यापार हो नि त,
अब प्रमोसन आजैबाट सुरु भयो भनेर बुझ्नु पऱ्यो नि त होइन? यो घरभित्रै हल। इन्टरभ्यू लिन त आयो, क्वेसन के सोध्ने भनेर सोच्दा सोच्दै इन्टरभ्यू सकिने भएर आज यार दमदार हुनेवाला छ।
हजुर, सोचे छैन, अलिक दमदार हुनेवाला छ।
एउटा एकदम सोध्न लागेको क्वेसन के होला?
होइन, यसरी खुलाउन मिल्दैन दादा, एकैचोटि फिल्म हेर्नै पर्छ।
नभन नि, हेर्नै पर्यो, हेर्नै पर्यो भन्ने कुरा के सोधिदिँदा ठिक होला?
अब खासै हामी के छ नेपालको इन्टरभ्यू भएको छैन, त्यसरी यो एक्सक्लुसिभ भन्न भएन बाहिर।
ए ल
त्यो हाम्रो इन्टरभ्यू
गोप्यमा राख्नु पऱ्यो है, गोप्यमा राख्नुपर्छ।
ओके दादा, ओके।
अहिले चाहिँ भएको छैन होइन, जस्तै भर्खर भर्खर आएको छ, स्टार्टिङ हो होइन, अब पछिको कुरा के हुन्छ थाहा छैन, अब हेर्दै जाऊँ, अब चाहिँ गर्दै।
गीत गाउन एउटा सिरियसली गाउन।
तिमीलाई मन पर्ने मन बिनाको धन।
के गाउने? मन बिनाको धन ठुलो के धन बिनाको मन, त्यसैको अब फिल्म बन्दैछ अरे तपाईँले।
गाउनु अब पुरै।
पार्ट 2 अब देखाएर के त्यसको।
तिमी आफै खेल्ने भन्ने सुनेको थियो हो? तिमीले पनि खेल्ने हो क्या त मन बिनाको धन ठुलो?
I don't know, अब त्यो त अब जानकारी आएको छैन, अब बाई चान्स होइन, I don't know भन्ने थाहा छैन।
हिरै हो क्या तिमी?
हिरो त होइन नै,
के अरे छोटे डन, छोटे डन।
छोटे डन त्यो चाहिँ राम्रो हुन्छ होला है, त्यो चाहिँ क्यारेक्टरमा दामी हुन्छ होला सायद।
देखिहाल्नुभयो, गफ पनि सुनिहाल्नुभयो हाम्रो। अब फोटो सेसनको बेला भएको छ। तपाईँहरूलाई भन्नै पर्छ, पुजार सार्की यही जेठको 10 गते, थाहा छ नि, पुजार सार्की यही जेठको 10 गते, त्यसका लागि फोटो सेसन भइराखेको छ। कलाकार टिमहरू यति बेला प्रदीप खड्का, पल शाह, त्यसै गरी आर्यन सिग्देल। पल शाह चाहिँ अब अर्को चलचित्रको तयारीमा लागिसकेका छन्।
Hello everyone, welcome to Pujar सार्कीको हाम्रो अफिसमा। आज हामीहरू चाहिँ एकदम एउटा स्पेसल प्रमोसनल एक्टिभिटीको लागि तयारी गर्दैछौँ। त्यही क्रममा लाली गुराँसको तर्फबाट कमल सरगमजी आउनुभएको छ। कमल सरगमको ब्लग हेर्ने सबैजनालाई यो भिडियो लाइक सब्सक्राइब नगर्नुहोस् भनेर भन्दिनँ, गर्नुहोस् होइन, फलो गर्नुहोस्, पुजार सार्कीलाई नि माया गर्नुहोस् जेठ 10मा है।
पुजार सार्की चाहिँ हेर्नुहुन्छ।
Hope to see you all. Thank you.
Okay, के भन्छ भने त्यही हो।
Okay, त्यही नै हो, प्रदीप दाइले जे भन्नुभएको त्यही नै हुन्छ होइन? प्रदीप दाइ, प्रदीप दाइ त्यही नै हो कि प्रदीप दाइ भन्नुहोस् न? एकदम सही हो, उहाँले जे भन्नुभएको त्यही हो। एकदम दामी
उसले के भन्ने बिर्स्यो। रमाइलो छ।
रमाइलो हो, जस्ट इन्टरटेन होइन दाइ? ए उहाँ पनि हो अब।
अब ड्रेसमा हो क्या, ड्रेसमा। ल दाइ, अब भनिदिनु पऱ्यो, अब मुभी आउँदैछ मेरो भ्लगमा कमल सरगमबाट।
हजुर हजुर, पुजार सार्की मुभी आउँदैछ जेठ 10 गते। तपाईँहरूको नजिकको सिनेमाघरमा गएर हेर्नुहोला। फिल्म राम्रो बनेको छ। सबैले अब आफ्नो फिल्मलाई राम्रो भन्छ होइन, तर यसमा एउटा कन्टेन्टमा काम गरेका छौँ। जात व्यवस्था विरुद्ध जात को लागि चाहिँ एउटा क्रान्ति गर्ने युवाको भूमिका निर्वाह गरेको छु मैले।
खोजी हुँदैछ है।
सो हेर्नुहोला। Thank you.
हस्, thank you. Ramayana चलचित्र चाहिँ सुटिङका लागि अब पल यहाँबाट निस्किने भएको हुनाले प्रमोसनका लागि उहाँहरू तयारी गर्दै हुनुहुन्छ। जीवन पराजुली दाइले सबै यसको म्यानेजमेन्ट गरिरहनु परेको छ। गाह्रै छ, किनकि यति ठुलो चलचित्र अहिले सबैको नजरमा परेको चलचित्र पनि हो। वास्तवमै भन्नुपर्दाखेरि एकैपटक दुईवटा राम्रा राम्रा चलचित्रहरू चल्दैछन्, जुधिरहेछन्। त्यो समयमा पुजार सार्की किन हेर्ने भन्ने खालको म्यासेजहरू पठाइराखेका छन् त दर्शकहरूले। अनि पलको फेरि भूमिकाहरू ट्रेलरमा कम आएको किन हो, किन हो, किन हो भनिरहेछन्। अब टिजरमा, ट्रेलर त आउनु बाँकी नै छ, टिजरमा पनि गीतमा पनि त्यति धेरै नदेखिएपछि अहिले सबै मिलिराखेको छ। हुन त दर्शकहरूले माया गरेर साथ दिएर चलचित्रको प्रतीक्षा गरिरहनु भएको छ, त्यो भएर पनि होला चलचित्रको सबै पार्ट मलाई चाहिँ मन परेको। तपाईँहरूलाई पनि मनपर्छ है दर्शकबिन? मलाई चाहिँ साँच्चै मन परेको हो। यो कुनै मन यसो हुन्छ नि मनमा कसैलाई देखाउँ भनेर होइन, वास्तवमै मलाई चलचित्र मन परेको भएर पनि मैले आज पलजीसँग, प्रदीपजीसँग भेटघाट गरेको हुँ, होइन, आर्यन दाईसँग। सायद छिट्टै केही दिनमै तपाईँ लालीगुराँस.कमको युट्युब च्यानलबाट पल र प्रदीप अनि आर्यन दाईको इन्टरभ्यू एकसाथ हेर्न पाउनुहुन्छ। र सबैलाई धन्यवाद छ, मेरो भ्लग हेर्नुभयो। बाँकी थप म अन्य भिडियोहरूमा पनि आउनेछु, हेर्दै गर्नुहोला।